युनाइटेड क्लबको आयोजनामा प्रशिक्षण तथा सचेतना कार्यक्रम सम्पन्न भएको छ। क्लबमा आबद्ध रहेका पदाधिकारी, सदस्य, आजीवन सदस्य, सल्लाहकार र क्लबलाई सहयोग गर्ने विभिन्न आमा समूह, महिला समूहका पदाधिकारी तथा सदस्यहरूलाई तनाव व्यवस्थापन तथा क्यान्सर रोगको बारेमा सचेतना दिने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको हो। सो अवसरमा प्रशिक्षण प्रदान गर्दै डाक्टर योगी विकासानन्दले नकारात्मक विचारका कारण तनाव उत्पन्न हुने भएकाले आफ्नो विचारलाई कन्ट्रोल गर्न सके तनाव कम हुने बताउनुभयो। नकारात्मक विचारले नकारात्मकतर्फ उन्मुख गराउने भएकाले नकारात्मक सोचलाई हटाएर सकारात्मकतर्फ सबैले जोड दिनुपर्ने उहाँको भनाइ छ।
यो एडेनोसिन केमिकल निकाल्नलाई के गर्न सकिन्छ त भन्नाले त्यसको लागि एक्सर्साइजको विकल्पै छैन। त्यसकारण तनावलाई पचाउनको लागि, तनावलाई व्यवस्थापन गर्नको लागि हामी सबैले कुनै न कुनै किसिमको व्यायाम, चाहे योग गर्नुहोस्, जिम गर्नुहोस् अथवा मर्निङ वाक गर्नुहोस्, फटाफट हप्तामा कम्तीमा 2 घन्टा, त्यसो भनेको दिनमा कम्तीमा 20 मिनट। यदि भिटामिन डी पुगेन भने सुत्न पनि सक्दैन। निद्राको कनेक्सन फेरि भिटामिन डीसँग आएर जोडिएको छ। भिटामिन डी पुगेन भने सुत्न सक्दैन, नम्बर 1। यतिले कुरा टुङ्गो लाग्दैन। भिटामिन डीकै कमीको कारणले गर्दा शरीर अल्छी, आलस्य लागिरहन्छ।
यस्तै अर्का प्रशिक्षण क्यान्सर रोग विशेषज्ञ डाक्टर दिपेन्द्र मान श्रेष्ठले पछिल्लो समय महिलाहरूमा पाठेघरको क्यान्सर बढ्दो मात्रामा रहेकाले त्यसतर्फ महिला दिदीबहिनीहरूलाई सचेत हुन आवश्यक रहेको बताउनुभयो। महिला दिदीबहिनीहरूले आफ्ना समस्यालाई चिकित्सक समक्ष प्रश्न राख्न हिचकिच्याउने भएका कारण महिला दिदीबहिनीहरूमा पाठेघरको क्यान्सर देखा पर्दा समेत रोग लुकाएर राख्ने प्रचलन पछिल्लो समय देखिएको उहाँको भनाइ छ। यस्तै धुम्रपान, विभिन्न खानपानका कारण समेत विभिन्न प्रकारका क्यान्सरहरू लाग्ने गरेकाले समयमा यसको बारेमा चेक जाँच गर्न सके यसबाट बच्न सकिने डाक्टर श्रेष्ठले बताउनुभयो। यस्तै श्रीकृष्ण मन्दिर सञ्चालक समितिका कोषाध्यक्ष जयन्त कुमार राज भण्डारीले पछिल्लो समय मानिसहरू तनावका कारण डिप्रेसन बढिरहेको र क्यान्सरका बिरामीहरू समेत बढिरहेको अवस्थामा युनाइटेड क्लबले तनाव व्यवस्थापन र क्यान्सर रोग सम्बन्धी प्रशिक्षण कार्यक्रम गरेकोमा धन्यवाद व्यक्त गर्नुभयो। यस्तै माछापुच्छ्रे महिला समूहका अध्यक्ष जुनामाया बोहराले युनाइटेड क्लबले पोखरा महोत्सवको आयोजना गरी सामाजिक काम गर्दै आएकोमा अहिलेको विद्यमान चुनौतीका रूपमा रहेको तनाव व्यवस्थापन र क्यान्सर रोगको बारेमा प्रशिक्षण गराएकोमा आभार व्यक्त गर्नुभयो।
आज यो हरेक व्यक्ति व्यक्तिमा, परिवार परिवारमा जुन समस्या निम्तिएको छ, क्यान्सर जस्तो भयानक रोग, यस रोगको बारेमा प्रकाश पार्नको लागि डाक्टर दिपेन्द्र मान श्रेष्ठलाई बोलाएर यसको बारेमा हामीले बुझ्ने अवसर पायौँ। नराम्रो नकारात्मक सोच रहेछ, कुन सोच सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने हामी पक्कै पनि सुखी हुन्छौँ। यो आफ्नो मनलाई कसरी केन्द्रित गर्ने, नकारात्मक सोचलाई हामीले चाहिँ टाढा गर्न सक्यौँ भने हामी अवश्य पनि सफल स्वच्छ हुन्छौँ भन्ने कुराहरू अति राम्रो किसिमको एउटा प्रशिक्षण दिएर जानुभयो।
सो अवसरमा युनाइटेड क्लबले डाक्टर योगी विकासानन्दले पोखरामा स्थापना गर्न लागेको आश्रमको सहयोगार्थ नगद 50,000 रुपैयाँ प्रदान गरिएको थियो। यस्तै एनिमल लभर ग्रुप पोखराले युनाइटेड क्लबलाई पोखरा 10 भित्र सडकमा आश्रित जनावरहरूलाई लक्षित गरी खाना र पानी वितरण गर्नका लागि 4वटा भाँडा समेत प्रदान गरिएको थियो। सो माटोको भाँडा वितरण गर्दै एनिमल लभर ग्रुपका सदस्य वीणा बज्राचार्यले आफूहरूले विगत लामो समयदेखि पोखरामा सडकमा आश्रित जनावरहरूलाई लक्षित गरी खाना र पानीहरू वितरण गर्दै आइरहेको र युनाइटेड क्लबले सामाजिक काममा अग्रसर भइरहेको सन्दर्भमा सडकमा आश्रित जनावरहरूलाई समेत संरक्षण गर्न सहयोग पुगोस् भन्ने अभिप्रायले वडा नम्बर 10 भित्र रहेका सडक आश्रित जनावरहरूलाई खाना र पानी दिनका लागि 4वटा भाँडा वितरण गरिएको बताउनुभयो। यस्तै युनाइटेड क्लबका अध्यक्ष राजु श्रेष्ठले युनाइटेड क्लबले सामाजिक कामसँगै हरेक वर्ष विभिन्न प्रशिक्षणात्मक कार्यक्रम गर्दै आइरहेकोमा यो पटक तनाव व्यवस्थापन र क्यान्सर सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो।
त्यो सामाजिक क्रियाकलापहरू अगाडि बढाउनको लागि हामीले आर्थिक जोडको रूपमा हामीले प्रत्येक वर्ष पोखरा महोत्सव आयोजना गर्छौँ।
त्यो पोखरा महोत्सवबाट हामीले जति फाइदा गर्छौँ र विभिन्न सामाजिक गतिविधिहरू अगाडि बढाउने भएको कारणले गर्दाखेरि र यो विषयमा तपाईँहरू विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने हाम्रा सङ्घ संस्थाका सबै महानुभावज्यूहरूले पोखरा महोत्सव सफल गर्नको लागि तपाईँहरूको प्रत्यक्ष या अप्रत्यक्ष असाध्यै राम्रो र ठुलो भूमिका रहेको हामीले महसुस गरेका छौँ र त्यो पाएका पनि छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई क्लबको तर्फबाट के दिन सकिन्छ भनेर हामीले यो विचार मन्थन गर्दाखेरि भौतिक रूपमा तपाईँलाई दिने केही मायाको चिन्हहरू होला या अरू केही चिजहरू होला, त्यो भनेको अलिकति क्षणिक रूपमा हो र तपाईँलाई केही चाहिँ बौद्धिक हिसाबले र केही आफ्नो जीवनयापनमा चाहिँ परिवर्तन गर्ने खालको एउटा केही कुराहरू तपाईँलाई सिकाउन सकियो भने यो हाम्रो लागि ठुलो हुन्छ भन्ने हिसाबले आज हामीले यो तनावमुक्त एउटा चाहिँ प्रशिक्षण कार्यक्रम र क्यान्सर एवारनेस प्रोग्राम हामीले आयोजना गऱ्यौँ र यो कार्यक्रमले पक्कै पनि तपाईँहरू लाभान्वित हुनुभयो होला भन्ने मैले विश्वास पनि लिएको छु।
युनाइटेड क्लबका महासचिव दिनेश सुनारले सञ्चालन गरेको कार्यक्रममा 400 जनाको सहभागिता रहेको थियो भने कार्यक्रममा क्लबका प्रथम उपाध्यक्ष गणेश तिमिल्सिनाले स्वागत मन्तव्य र उक्त कार्यक्रमको संयोजन क्लबका सहकोषाध्यक्ष सीमा गुरुङले गर्नुभएको थियो।